Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Corona virus कोभिड-19 को कारण पछिल्लो 24 घण्टामा इटाली र स्पेनमा 1400 भन्दा बढी मानिसको ज्यान गएको छ। वर्ल्ड मिटरका अनुसार इटालीमा एकै दिन 712 जनाले ज्यान गुमाएका छन्। यो सँगै इटालीमा मृत्यु हुनेको संख्या पनि 8215 पुगेको छ। त्यस्तै संक्रमितको संख्या पनि बिहिबार इटालीमा 8000 भन्दा बढीले बढेको छ। यो सँगै इटालीमा यो भाइरसबाट संक्रमित हुनेको संख्या 80,000 नागेको छ। त्यस्तै स्पेनमा पनि बिहिबार एकै दिन 718 जनाले कोरोना भाइरसका कारण ज्यान गुमाएका छन्। यससँगै स्पेनमा पनि ज्यान गुमाउनेको संख्या 4365 पुगेको छ। बिहिबार स्पेनमा नयाँ संक्रमित पनि 8000 भन्दा बढी देखिएका छन्। स्पेनमा समग्र संक्रमितको संख्या पनि 57,000 नागेको छ। अन्य युरोपेली मुलुकमा फ्रान्समा बिहिबार 365 जनाले ज्यान गुमाएका छन्। फ्रान्समा समग्र संक्रमितको संख्या 29,000 नागेको छ। बेलायतमा पनि बिहिबार 115 जना मानिसले ज्यान गुमाएका छन्। बेलायतमा पनि 11,000 भन्दा बढी मानिसमा यो भाइरसको संक्रमण देखिएको छ। विश्वभर अहिलेसम्म भाइरसबाट संक्रमित हुनेको संख्या 5 लाख नागिसकेको छ। मृत्यु हुनेको संख्या पनि 24,000 नागेको छ।